सार्की दमाई कामी चाहिँ एक हुँ भनेर लेखेको छ भने व्यवहारिकमा चाहिँ नउत्रेको कारणमा चाहिँ कसैलाई नबुझेकोहरूलाई बुझाउन चाहिँ सन्देश दिने, ठुला बडाबाट चाहिँ हामी कुनै जानकारी लिने, कस्तो कस्तो छ संविधानमा केही बुझाइदिनु हुन्छ कि हामी नबुझेर हामी दलित भएको हो कि गरिबको कारणले दलित भएको हो कि अथवा हामीले बोल्न नजानेको कारणले दलित भएको हो कि न हामी लबै खबै लाउन नजानेको कारणले चाहिँ लबै खबैमा चाहिँ कमजोर भएर दलित भएको हो।
हाम्रो समाजमा जुन व्यवस्था छ, अथवा व्यवस्था नभनौँ कुव्यवस्था भनौँ यसलाई, यो वास्तवमा वर्ण व्यवस्था हो, जातीय व्यवस्था होइन। जात भनेको संस्कृतमा जात भनेको जन्मलाई भन्छ, त्यसको अर्थ पनि लाग्छ, जातको अर्थ जन्म लाग्छ। र जात भनेको के हो भने जन्मदा हामी जे छौँ त्यो जात हो। अनि वर्ण भनेको के हो भने हामीले जे कुरा वर्ण गर्छौँ होइन, हाम्रो परिस्थितिले, हाम्रो कर्मले, हाम्रो गुणले जुन कुरा वर्ण गरिएको हुन्छ त्यो वर्ण हो। यो वास्तवमा जातीय ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने जात होइन, वर्ण हो, वर्ण गरेको। जात भनेको के हो त? अघि नै उहाँ बहिनीले भन्नुभयो होइन, मान्छे जन्मिँदाखेरि महिला पुरुष भएर जन्मिन्छ। वास्तवमा महिला के अरे मानव जात हो। अझ जातलाई हामीले एलाबोरेट गऱ्यौँ, व्याख्या गऱ्यौँ भने महिला पुरुषलाई जात भन्न सकिन्छ। तर ब्राह्मण क्षेत्री, वैश्य, शूद्र भन्ने जात होइन, यो वर्ण हो, वर्ण गरिएको हो होइन। यो कस्तो हो भने हामीले आफ्नो कर्म, अब गीताजीमा पनि श्रीकृष्ण भगवानले भन्नुभएको छ, गुण र कर्म अनुसार चाहिँ के अरे वर्ण व्यवस्था गरिएको छ, गरेको हो भनेर छ। त्यहाँ जातीय हिसाबले जन्मेकै आधारमा कोही शूद्र हुँदैन, कोही ब्राह्मण हुँदैन, कोही वैश्य।
हामीले जे भन्यौँ र अब जे भन्नेवाला छौँ त्यो सबै यहाँ हामी सबैले बुझिसकेको कुरा हो। यहाँ समस्या होइन, समस्या हो त व्यवहारमा हो। समस्या पनि यो सभा समारोह भोज भतेरमा होइन, छुवाछुत घरभित्र हो। समाजमा घरभित्र र घर बाहिर र छिमेकमा समस्या हो। त्यसैले तपाईँ हामी सबैले बुझेका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्न चाहिँ ढिला भइसकेको हो, बुझ्न बाँकी। वास्तवमा हिन्दू धर्मअनुसार विभेद छैन। विभेद दलित जनजाति भएकै भरमा उच निच हुने भन्ने विभेद त मैले बुझे अनुसार र मैले पढे अनुसार छँदै छैन। जन्मको आधारमा कोही दलित, कोही सानो, कोही ठुलो हुन्छ भन्ने मलाई लाग्छ।
सनातन धर्ममा जाति विभेद छैन भन्ने जुन अभियानलाई हाम्रो यस अभियानभित्र रहेका सम्पूर्ण अभियन्ता साथीहरूले बनाएको योजना यहाँ समक्ष सुनाउन चाहन्छु। आजको यो कार्यक्रम प्रारम्भ भएको छ। यो कार्यक्रमले सार्थकता पाइसके पश्चात आगामी दिनमा यस अभियानको 77 जिल्लामा यसको अभियानको भान गर्न सम्पूर्ण महानुभावहरूले पाउनुहुनेछ भन्ने कुरो पनि म यहाँ समक्षमा जानकारी गराउन चाहन्छु। विभिन्न वक्ताहरूले जाति विभेद छैन, साथसाथै हाम्रो यो धर्ममा पनि, सनातन धर्ममा पनि जाति विभेद छैन भन्ने कुरा राख्दै गर्दा म आफै पनि राजु सुनार यानि कि दलित समुदायबाट आएको एउटा कामी जातको छोरो, आज हामी 21औं शताब्दीमा आइपुग्दै गर्दा काठमाडौँ जिल्लामा म हुर्केँ, तर पनि म आफूलाई लाग्छ हो यहाँ हाम्रो वडाध्यक्षजी हुनुहुन्छ मनोज ढुङ्गाना, त्यसै गरेर यहाँ आचार्य हुनुहुन्छ, तपाईँको चाहिँ अरू क्षेत्री बाहुन तामाङ विभिन्न समुदायका मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ। हो साँच्चै नै एउटा मान्छेले अर्को मान्छेले यहाँ बाहिर हेर्दाखेरि सुकिलो मुकिलो लुगा लगाउँदै गर्दा तर त्यसको मनमा कति खोट पाप छ भन्ने कुरा हामीले देख्न सक्दैनौँ। यस्तै गरेर आज 21औं शताब्दीमा हामीले विभिन्न प्रकारका भाषणहरू, विभिन्न प्रकारका आदर्शवादका कुराहरू सुन्दै गर्दा पनि उहाँहरूको त्यो नितान्त सुकिलो मुकिलो लुगा जस्तै मात्रै भएको छ, भित्रबाट नितान्त खोट र छल कपटको परिणाम हामीले दलित समुदायभित्र भोगेको जाति विभेद नै हो भन्ने कुरा यहाँ समक्षमा जानकारी गराउन चाहन्छु।
म त के भन्छु भने विषय नगर्ची भनेको पृथ्वीनारायण शाहको लागि चाणक्य हो। पृथ्वीनारायण शाह जतिखेर 22 वर्षका ठिटा थिए, अब अहिलेको 22 वर्षको ठिटाहरूको चाहिँ हामी चेतनाको स्तर हेरौँ, केही पनि हुँदैन। आफ्नो जीवनको बारेमा त उसले सोच्न सकेको हुँदैन भने समाज र देशको भलाइको त उसले कहाँ सोच्न सक्छ। तर पृथ्वीनारायण शाहमा एउटा चेतना त के थियो भने गरिब राष्ट्रको राजा भएको हुनाले, गरिब राज्यको राजा भएको हुनाले मैले एउटा शक्तिशाली राज्य बनाउनु पर्छ भन्ने चेतना थियो, तर कसरी गरौँ भन्ने योजना थिएन, त्यति दिमाग पुगेको थिएन।
तब विषय नगर्चीले पृथ्वीनारायण शाहलाई चाहिँ गोर्खामा 12,000 घर छन् र यो 12,000 घरबाट एक एक रुपियाँ तपाईँले उठाउनु भयो भने 12,000 हुन्छ। 300 वर्ष अगाडिको 12,000 भनेको धेरै ठुलो रकम हो। त्यो रकमले हतियार किनेर अनि त्यो पैसाले हतियार किनेर चाहिँ एकीकरणको अभियान सुरु हुन सक्छ भनेर योजना दिमाग दिएको, उपाय दिएको भनेको विषय नगर्चीले हो। अब अहिलेको हिसाबले हेरेपछि त विषय नगर्ची पनि दलित जातिमै पर्नुहुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भने चाहिँ यदि जातीय छुवाछुत थियो, जातीय विभेद पृथ्वीनारायण शाहसम्म मात्रै थियो भने पनि विषय नगर्चीसम्म पृथ्वीनारायण शाहको सम्पर्क कसरी भयो त? एउटा राजा जनताको घरमा त जाने सवालै पैदा हुँदैन कि जनता राजाको घरमा जानु पर्यो। जनता राजाको घरमा जाने भने जातीय विभेद छ भने त दरबारभित्र छिर्नै नपाउनु पर्ने। त्यस कारणले त्यहाँसम्म पनि जातीय विभेद थिएन भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यसबाहेक अर्को के छ भने नेपालको एकीकरणमा यो सारङ्गी बजाउनेहरू जसलाई गाइने भनिन्छ उहाँहरूले पनि धेरै ठुलो योगदान पुर्याउनु भएको थियो। त्यो चाहिँ अब सबैतिर नेपाली भाषा चलेको हुनाले एक ठाउँमा एउटा राज्यबाट अर्को राज्यमा गाइनेको रूपमा जाने, त्यहाँका चाहिँ सूचनाहरू बटुल्ने र पृथ्वीनारायण शाहलाई दिने, ती सूचनाको आधारमा अनि आक्रमणको रणनीति तयार हुने गर्दथ्यो। त्यस कारणले आज एकता दिवसको दिनमा एउटा मात्र जाति होइन, सबै जातिले मिलेर बनाएको देश हो र यसलाई चाहिँ हामीले अपनत्व महसुस गर्नुपर्छ। नेतृत्व त एकजनाले गर्नै पर्छ। हेर्नुहोस्, बिना नेतृत्वको त केही पनि काम सम्पन्न हुँदैन। यो नगर छ, यो नगरको पनि वडाध्यक्ष हुनुहुन्छ। अब उहाँ वडाध्यक्षले चाहिँ काम गर्नुहुन्छ, राम्रो गरेपछि उहाँकै तारिफ हो, नराम्रो गरेपछि उहाँकै बदनामी, तर उहाँको पछाडि त यहाँको पब्लिक पनि त छ नि। त्यस कारणले त्यस्तै हो यो एकीकरणको काम पनि, एकजनाले नेतृत्व लिएको, पछाडि सबै उभिएका थिए, सबैले गरेको काम हो। त्यस कारणले कसैले पनि यो चाहिँ यो मेरो पुर्खाको योगदान थिएन भनेर नबुझौँ, इतिहास अध्ययन गरौँ न, सबैका पुर्खाको योगदान छ हो। यो कुरो बुझाउनको लागि आज हामीले खालि दुईटा विषयमा चाहिँ प्रकाश पार्नको लागि, एउटा धर्मशास्त्रमा जातीय विभेद थिएन, यो पछाडिबाट लादिएको, यसको अन्त्य हुनैपर्छ भन्ने एउटा सन्देश दिन चाहेका थियौँ हामीले। र अर्को सन्देश दिन चाहेका थियौँ कि एकता दिवस भनेको हामी सबैले मनाउनुपर्छ, किनभने यो राष्ट्र बनाउन हामी सबैका पुर्खाहरूको रगत बगेको छ। नेतृत्व एकजनाले गरेको तर पछाडि सबै थियौँ। यति दुईटा कुरामा हामीले प्रकाश पार्न कोसिस गरेका हौँ र मलाई लाग्छ अब यो सानो समूह भए पनि यो विषय चाहिँ सबैलाई स्पष्ट भयो होला। यसलाई चाहिँ हामीले आफ्नो पन चाहिँ नठानेसम्म केही पनि आफ्नो हुँदैन। यति भन्दै म चाहिँ अब बिदा चाहन्छु। हवस् त, धन्यवाद।